प्रवेश हामी गर्दैछौँ।
30-40 भन्दा बढी कुद्नु पाएन।
40को स्पिडमा इमर्जेन्सी बालेर रिक्वेस्ट गरेपछि मात्रै जान पाउने चाहिँ प्रावधान रहेछ। हामीले नेपाली भएर गर्व गर्न पाउने अब एउटा पहिलो सुरुङ मार्गको आज हामी चाहिँ एउटा अवसर प्राप्त गर्ने क्रममै छौँ। कस्तो राम्रो देखिएको छ क्या सिन पनि।
पानी परेर सब फुले।
गजबै रहेछ है। कति किलोमिटर हो टोटल?
4 किलोमिटर। यहाँ लेखेको थियो सिस्ने खोला 4 किलोमिटर भनेपछि त त्यही त हो नि।
पैसा पनि तिर्न नपर्ने रहेछ, दूरी पनि कम, सुविधा भयो।
पर्ने त पछि त छ सर, यो टोल बुथ भनेकै पैसा
हुँदैछ यो अहिले चाहिँ यो परीक्षण समय नै हुनुपर्छ यो पक्कै पनि।
8 गतेबाट। भदौ 8।
जाम पनि पुरै छिचलिने भयो। यहाँ चाहिँ यो के रहेछ, यो नागढुङ्गा सुरुङको यहाँ पैसा तिर्ने।
के खुबी हो?
ल, हाम्रो नागढुङ्गा सुरुङ मार्ग प्रवेश चाहिँ 2688 metre, 2688 meter long distance। ल, यो चाहिँ के हो, यो एयरको लागि होला होइन? यो माथिको अक्सिजन ठन्डा छ नि।
माथिको। चिसै हावा छ नि।
ल, यस्तो धेरैवटा बनोस् हाम्रो देशमा।
नेपालको विकासको मूल आधार पनि सुरुङ नै हो।
हो।
यो एक्जिट हो यो।
एक्जिट 7। नै हो यो जाइका। एकदमै गजबै फिलिङ भएको छ है सुरुङ मार्गको। सुरुङ मार्ग चाहिँ अब्जर्भ गर्ने पहिलोचोटि यो श्री गणेश गर्ने टोली सबै एकदम खुसी हुनुहुन्छ। राधा बहिनी पनि यता, राधा बहिनी यता छिन्। त्यसपछि हामी सबैजना एकदम हौसला हर्षोल्लासका साथ अब्जर्भ गरिरहेछौँ। 2.688 kilometer, 2688।
5 minute, 5 minute.
एकैचोटि हामी सिस्ने खोला होइन त पुग्ने?
सट्टै झारिदिन्छ है।
हो नि।
यत्रो उकालो।
हामी चाहिँ वास्तवमा यो टोली फेरि करिब धेरै हामीले यो सुरुङ मार्ग बन्ने समयमा हामी करिब 69-70 सालदेखि नै खानी खोला बसेर हामी पटक पटक चाहिँ गाडी पनि लिएर आउन नसकेर मोटरसाइकलमै
कति हिँड्यो।
कति हिँड्यो हामी। त्यही टोली हामी धेरै तुलनात्मक रूपमा हामी धेरै खुसी छौँ।
हेरौँ न पाइन्छ।
जाडो एसी भन्दा बढी छ ल चिसो। त्यही हो त।
ढुङ्गा सबै नि।
सबै जाम होइन, ट्राफिक, बाटो।
पाताले। ढुङ्गा।
ल, हाम्रो जय देश, जय जापान, जय जाइका। सुरुवात गर्ने सबै नेतृत्व, राजनीतिक दल सबैलाई धन्यवाद।
सरकारले नदिने होइन है।
बाइकलाई नदिने पनि ठिकै नै होला, किनभने बाइकलाई त्यति समस्या होइन। मेन मुख्य भनेको अब एम्बुलेन्सले पायो, अप्ठ्यारो परेको बिरामीहरूलाई चाहिँ सुविधा भयो। ल, खानी खोलाको पनि अब आगामी दिनहरू चाहिँ एकदम अग्रगामी छलाङ चाहिँ मार्ने भयो विकासको फड्को। हामी पनि यसको साक्षी छौँ। यो बन्ने बेलाको करिब चाहिँ 5-6 वर्ष हामीले पनि यो धेरै सामना गऱ्यौँ यो।
नेपालमा पहिलोचोटि सुरुङ मार्गमा यात्रा गरेर सुरुङ सर्लक्क छिचोलियो।
ल ल, धन्यवाद सुरुङ प्रवेश गराउने त्यो भाइ लगायत सबैलाई, गुरुजी लगायत हाम्रो महेश भाइलाई सबैलाई धन्यवाद। यहाँ आएर चाहिँ चट्टै एक्जिट हुने रहेछ। अब हामी यहाँ फेरि मूल रोडमा चाहिँ प्रवेश गऱ्यौँ।